दोहोरी गायिका हुँदै गर्दा पनि मेरो धेरै दर्शक श्रोताहरू शुभचिन्तकहरू भएको ठाउँ पनि र अहिले कथा वाचनमा पनि धेरै भक्तजनहरू भएको कारणले गर्दाखेरि मैले अन्य कार्यक्रमलाई भन्दा यो कार्यक्रमलाई अझ विशेष रूपबाट निहालेको छु, हेरेको छु।
ए लानु केही छैन न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। यति भन्दै
31 दिनको एक महिने महामहोत्सवमा 100 जना भन्दा बढी कथावाचक र वाचिकाज्यूहरूको प्रवचन हुने। बेहुली जसरी सिँगारिन्छन् त्यस्तै गरी सुनौल सिँगारिँदैछ।
विपत्ति हर प्रणाम गर्छु जय भोले शङ्कर बज्यो डमरू।
स्वागत छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त बाल व्यास श्री श्रवण न्यौपाने गुरु, योगमाया सखीजी लगायत सम्पूर्ण गुरुहरू हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
जय होस्, धेरै धेरै धन्यवाद।
राधे राधे।
आज हामी एउटा केही विशेष घोषणा गर्दैछौँ, एउटा विशेष कार्यक्रमको पनि तयारीमा छौँ। थोरै गुरुबाट यो कार्यक्रम के हो कसो हो थोरै बताइदिनु न।
अब ओमकारेश्वर राष्ट्र कल्याण विश्व शान्ति श्रावणी महामहोत्सवको चर्चा र परिचर्चा गर्न आउनुहुने सम्पूर्ण पत्रकार साथीभाइ मित्रहरू दाजुभाइहरूलाई सबैलाई विशेष राधे राधे, सबैलाई मिठो सम्झना र सबैलाई धेरै धेरै आभार पनि। र पछिल्लो समय ओमकारेश्वर राष्ट्र कल्याण विश्व शान्ति श्रावणी महामहोत्सव चर्चाको विषय पनि बनेको छ। धेरैवटा मिडियाहरूमा हामीले देखेका पनि छौँ र सुनौल अहिले साँच्चै दुलै जस्तो सिँगारिएको पनि छ। सुनौल अहिले साँच्चै नै बेहुली जसरी सिँगारिन्छन् त्यस्तै गरी सुनौल सिँगारिँदैछ। त्यसको महान अभियानमा म लागेको छु र हाम्रो टिम लागिरहेको छ र हाम्रो समितिका पदाधिकारीज्यूहरू लाग्नु भएको छ र हाम्रो नगरपालिका, सिङ्गो नगरपालिका लागिरहेको यहाँ अवगत मैले गराउन चाहेँ। ओमकारेश्वर राष्ट्र कल्याण विश्व शान्ति श्रावणी महामहोत्सव 2082 श्रावण 1 गतेदेखि 31 गतेसम्म 31 दिनको एक महिने महामहोत्सवमा 100 जना भन्दा बढी कथावाचक र वाचिकाज्यूहरूको प्रवचन हुने, नेपालका ख्यातिप्राप्त कलाकारज्यूहरू राष्ट्रिय अन्तर्राष्ट्रिय प्रखर रूपमा चाहिँ कलाकारज्यूहरूबाट चाहिँ भजन कीर्तनहरू हुने र धेरै अहिले देश विदेश र अन्तर्राष्ट्रिय रूपबाट नै यस कार्यक्रमलाई विश्व सामु चिनाउनको लागि र प्रचार गर्नको लागि धेरैवटा देशबाट पनि भक्त आउने भनेर मैले हजुरहरूलाई यहाँ अवगत गराएँ।
ओके, कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के के हो सर?
कार्यक्रमको उद्देश्य भनेको, मेन उद्देश्य भनेको जसरी पशुपतिनाथ मन्दिरको पूर्वपट्टि बागमती गङ्गा बगिरहनु भएको छ, त्यस्तै गरी सुनौलमा हरिहर ओमकारेश्वर धाम हुनुहुन्छ। धामको पूर्वपट्टि तुरिया गङ्गा बग्नु भएको छ। त्यही तुरिया गङ्गामा हामीले दैनिक रूपमा महाआरती स्थापना गर्ने, सम्भवतः नेपालको दोस्रो पशुपतिनाथ बनाउने भन्ने महान सङ्कल्पका साथमा यो उद्देश्य हामीले राखिएका छौँ। यसको पछाडि धेरै जराहरू छन्, धेरै उद्देश्यहरू छन्, तर मुख्य उद्देश्य भनेको पशुपतिनाथको दोस्रो रूप बनाउने भन्ने महान उद्देश्य।
ओके, को को हुनुहुन्छ कथा वाचक वाचिकाजीहरू, यो पनि थोरै खुलाइदिनु न।
विश्वकै कान्छी कथावाचिकादेखि लिएर विश्वकै चर्चित कथावाचिकासम्म, विश्वकै चर्चित कथावाचकदेखि लिएर विश्वकै कान्छो कथावाचकदेखि लिएर भनेपछि धेरै अब योगमाया सखीजी देखिरहनु भएको छ, राधिका दास मातादेखि लिएर चैतन्य कृष्ण महाराजजी, शीतल कृष्ण महाराजजी, हजुरको चाहिँ धेरैजनाको नाम मलाई याद छैन। मैले धेरैजनाको नाम लिएर पनि मैले तपाईँहरूलाई समय पनि विलम्ब हुन्छ र हामीले पोस्टरमा पनि देख्न सक्छौँ धेरैभन्दा धेरै कथावाचकज्यूहरू चाहिँ अनुराधा पाण्डेज्यू, चैतन्य कृष्णज्यू, बालकृष्ण अर्यालज्यू, ओमप्रकाश सुवेदी, नारायण कृष्णजी, नेत्र पराजुली, निशान्त अधिकारी गुरु लगायत चाहिँ यी धेरै कथावाचक वाचिकाज्यूहरूको 100 जनाभन्दा बढीको पोस्टर बनिसकेको छ।
ओके, यता योगमाया सखीजी हुनुहुन्छ, एकदमै उदाउँदै गरेकी कथा वाचिका। उहाँको पनि श्रावणमा धेरै कार्यक्रमहरू भएको सुनिएको छ। यो मध्ये सुनौलको पनि एक विशेष कार्यक्रम हो। थोरै बताइदिनु न, तपाईँको श्रावणमा चाहिँ के के कार्यक्रम हुँदैछ? तपाईँ भर्खर वृन्दावनबाट पनि फर्किनु भएको छ, अब कसरी चलाउँदै हुनुहुन्छ आगामी यात्राहरू?
धन्यवाद। सर्वप्रथम त सम्पूर्ण मिडियाहरू व्यस्त समयको बावजुद पनि हाम्रो ओमकारेश्वर राष्ट्र कल्याण विश्व शान्ति श्रावणी महामहोत्सवको बारेमा चर्चा परिचर्चा गर्नको लागि आइदिनु भएको छ। मलाई यो महोत्सवमा विशेष अवसर हाम्रो श्रवण गुरु लगायत यहाँको टिमले विश्वास गरेर मलाई जुन निमन्त्रणा गर्नुभएको छ त्यसलाई म निभाउने कोसिस गर्नेछु। र अलिकति त्यो क्षेत्र जहाँ यो कार्यक्रम हुँदैछ, म पूर्व जिन्दगीमा दोहोरी गायिका हुँदै गर्दा पनि मेरो धेरै दर्शक श्रोताहरू शुभचिन्तकहरू भएको ठाउँ पनि र अहिले कथा वाचनमा पनि धेरै भक्तजनहरू भएको कारणले गर्दाखेरि मैले अन्य कार्यक्रमलाई भन्दा यो कार्यक्रमलाई अझ विशेष रूपबाट निहालेको छु, हेरेको छु र उहाँले दिनुभएको जिम्मेवारीलाई पूर्ण गर्नेछु र सम्पूर्ण भक्तजनहरूलाई उक्त कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिएर सफल पारिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
इन्टरभ्यूलाई छोट्याउँ है। सबै आत्तिनु भयो।
राधे राधे।
तपाईँ चाहिँ यो कार्यक्रममा 30 दिनसम्म रहनुहुन्छ कि यसो निश्चित अवधिको लागि मात्रै कथा वाचिकाको रूपमा जानुहुन्छ?
रहर त मलाई 30 दिन बस्ने थियो, तर चारवटा ठाउँमा अन्त पनि समय पहिल्यै दिइसकेको भएर केही समय रहनेछु, केही दिन रहनेछु म।
ओके, यता धेरै एकदमै चर्चित भजन गायकहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरूबाट पनि थोरै कार्यक्रमको बारेमा अलिकति भजनसहित निमन्त्रणाका लागि जोडिन्छु। हजुरबाटै जोड्यौँ न, थोरै तपाईँको परिचयसहित परिचित भइदिनु न।
म गुरु हो उहाँको।
उहाँ चाहिँ हाम्रो कार्यक्रमको व्यवस्थापकजी, प्रमुख व्यवस्थापक र विशेष दार्शनिक प्रवचनकर्ता पनि, र हरेक भक्तहरूलाई चाहिँ दार्शनिक रूपमा प्रवचन गराउने, हरेक भक्तहरूलाई चाहिँ जीवन के हो, जीवनको महत्त्व के हो, हाम्रो शरीर के हो, हाम्रो शरीरको महत्त्व के हो, त्यो बारेमा चाहिँ उहाँले दैनिक रूपमा प्रवचन पनि गर्ने, दैनिक रूपमा भक्तहरूलाई आह्वान पनि गर्ने।
ओके,
विशेष निशान्त अधिकारी गुरु।
नमो नमः। मेरो नाम निशान्त अधिकारी, सुनौलको यज्ञमा मूल व्यवस्थापकको रूपमा रहेर पनि मैले त्यहाँ कार्य गरेको छु। हामीले त्यहाँ राष्ट्रको कल्याणको निमित्त, विश्वको कल्याणको निमित्त भनेर जुन यज्ञ लगाएका छौँ, त्यो यज्ञमा भक्तहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि केही कुरा उठेका छन्। त्यो मध्येमा त्यहाँ हाम्रो पुरानो विद्यालय छ, त्यो विद्यालयमा भक्तहरूलाई बस्ने व्यवस्था मिलाइसकिएको छ भने जुन क्षेत्रबाट भक्तजनहरू जानुहुन्छ त्यो क्षेत्रमा हामीले साधनको व्यवस्था पनि गरिएको छ। नितान्त अरूको उपकारको निमित्त, जसलाई घाँस प्राप्त भएको छैन त्यस्ता व्यक्तिहरूलाई घाँस दिनका निमित्त, कपास नभएका व्यक्तिहरूलाई कपास दिनका निमित्त र धर्मको जगेर्ना गर्नको निमित्त, आध्यात्मिक चेतना अभिवृद्धिको निमित्त हामी सुनौलमा दिव्य ढङ्गबाट शिवको श्रावणी महोत्सव लगाउँदैछौँ। उक्त कार्यक्रममा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई, जतिले पनि यो मिडियामा हेर्नुभएको छ सबैलाई हार्दिक सुस्वागतम भन्न चाहन्छु। अस्तु।
कति भक्तजनहरू आउने अपेक्षा गर्नुभएको छ नि तपाईँहरूले?
हामीले कम्तीमा त्यो क्षेत्रमा 30 दिनभित्र 10 लाख भक्तजनहरू आउने अपेक्षा गरिएको छ। अब बढीमा त जति भन्नुहुन सक्नुहुन्छ, कम्तीमा 10 लाख अवश्यमेव आउनुहुनेछ।
कम्तीमा कम्तीमा
ओके, यता सन्तोष सर हुनुहुन्छ, निकै मिठो भजन गायक।
उहाँहरूसँग चाहिँ अरूभन्दा नि भजनबाट निमन्त्रणा गर्न भन, धेरै नबोल्न भन।
थोरै भजनबाट म निमन्त्रणाका लागि तिनैजना एकदम चर्चित भजन गायकहरू हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
जय होस्, जय होस् सर। हामी पनि गुरुसँग चाहिँ विगत केही समयदेखि निरन्तर जोडिरहेका छौँ र यसपालि गुरुदेवको यो कृपा रहेको छ। यो कृपाप्रति गुरुदेवप्रति पनि आभार व्यक्त गर्दछु।
ओके
हे मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन, मेरो मेरो भन्छौँ हामी, ए मेरो केही होइन, एक्लै आउनु एक्लै जानु, ए लानु केही छैन, न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। यति भन्दै सबै भक्तजनलाई आइदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। जय होस्।
ओके, यता एकदम अझ प्रख्यात भजन गायक खैँजडी गायक हुनुहुन्छ, थोरै परिचयबाट।
खैचडीबाटै देऊ है,
सबैजनामा नमस्कार। देश तथा विदेशबाट यो हेरिरहनु भएको छ भने म भजन गायक, खैँचडी भजन गायक युवा निश्चल सिलवाल आज विशेष गरी यो महा अभियानमा जोडिन पाउँदा अत्यन्तै हर्षित छु र सङ्कल्पकर्ता गुरुदेवप्रति हार्दिक नमन प्रकट गर्दछु।
भजनबाटै परिचय दिनुभयो भने।
ओमकारेश्वर विश्व कल्याण श्रावणी महामहोत्सवमा सबैजना भक्तजनहरू म भजनबाट निमन्त्रणा गर्छु, यहाँहरूले स्वीकार गर्नुहोला।
ओके,
नारायण राम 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 सबलाई नमस्कार हो, हेर लौ सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार, देश विदेशका भक्तहरू सबलाई नमस्कार,
हरि हरि। हेर लौ सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार। देश विदेशका भक्तहरू सबलाई नमस्कार।
देश विदेशका भक्तहरू सबलाई नमस्कार। नारायण हे राम हे राम हे राम हे राम हे प्रभु, यो हाम्रो नेपाल पुण्यभूमि भगवान पशुपतिनाथको आराध्य देव भएको, विश्वभरमा काहीँ पनि नभएको यत्रो शक्तिशाली भगवती आमा सीता मैयाको जन्मभूमि, भगवान बुद्ध जन्मिएको देश हाम्रो नेपाल अत्यन्तै सुन्दर, शान्त, अत्यन्तै रमणीय छ भनेदेखि यही बिचमा 2082 सालको श्रावण महिनाको 1 गतेदेखि 31 गतेसम्म हाम्रै नेपालको सुनौल नगरपालिकाको ओमकारेश्वरको मन्दिरमा विश्व कल्याणको लागि यो बृहत भागवत ज्ञान यज्ञ हुँदैछ।
हरि हरि। हजुर,
सम्पूर्ण देश तथा विदेशबाट हेरिरहनु भएको सम्पूर्ण भक्तजनहरू यहाँहरू अवश्य पनि समय अनुकूल मिलाएर यो महापवित्र पुण्य काममा जोडिनुहोला, सक्नेले दान गर्नुहोला, आफआफ्नो तर्फबाट के सकिन्छ जे सकिन्छ त्यही दान गर्नुहोला भन्दै सम्पूर्ण भक्तजनहरूलाई नारायण हे राम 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 चुले निम्तो छ, हरे राम चुले निम्तो छ, चुले निम्तो छ, हरे राम चुले निम्तो छ।
हरि हरि। हे हरे राम चुले चुले
सुनौला आउनु श्रावण महिना सबलाई निम्तो छ,
सुनौला आउनु
सुनौला आउनु श्रावण महिना सबलाई निम्तो छ।
उता लैहाल्नुहोस् त, उता लैहाल्नुहोस्,
नारायण धन्यवाद।
हरि हरि।
नमस्कार, म भजन गायक सुरज भण्डारी। अरू धेरै भूमिका नमार्दै अब सिधै भजनबाटै आमन्त्रण निमन्त्रणा यहाँहरू समक्ष टक्राउन चाहन्छु।
निमन्त्रणा। ओके,
हे श्रावणको 1 देखि 31 गतेसम्म, हे श्रावणको 1 देखि 31 गतेसम्म कथा सत्सङ्ग भजन कीर्तन सुनवलमा हुन्छ रमझम। हे दिदी बहिनी दाजुभाइ, दिदी बहिनी दाजुभाइ, हे सबै आउनु होला है।
दिदी बहिनी दाजुभाइ सबै आउनु होला है, दिदी बहिनी दाजुभाइ सबै आउनु होला है, दिदी बहिनी दाजुभाइ सबै आउनु होला है, दिदी बहिनी दाजुभाइ। हरि हरि।
जस्तो अहिले
ओमकारेश्वर महादेव की
जय हो।
तपाईँका एकदम भजनहरू हिट छन्, एक दुईटा सुनाउन आज यसो माहौल मिलाए बेला।
पछिल्लो समयमा धेरैले मन पनि पराइदिनु भएको छ। धेरै लगभग कुन गाउँ हाम्रो त्यो चले बतास त्योमा मैले भजन गाएको थिएँ, हाम्रो सीतारामजीले गाउनुभएको थियो।
ओके,
ल
गीत।
शिव भजन थियो। हरे हरे दुःख पीडा विपत्ति हर, प्रणाम गर्छु जय भोले शङ्कर बजो डमरू। हो विपत्ति हर, प्रणाम गर्छु जय भोले शङ्कर बजो डमरू।
भोले शङ्कर बज्यो डमरू, माथि कैलाशैमा बज्यो डमरू, भक्त
हे माथि कैलाशैमा बज्यो डमरू, भक्त नाचे झुमी भाँचे कमरू।
भक्त नाचे झुमे भाँचे कमरू।
हस्, धन्यवाद।
अब सखीज्यूले नै एउटा भजनबाट आम श्रद्धालु भक्तजनहरूलाई निमन्त्रणा गर्नुहुनेछ हो।
सबै आउनु है, सबै आउनु है, साउनभरि सुनौलमा सबै आउनु है, सबै आउनु है, सबै आउनु है, साउनभरि सुनौलमा सबै आउनु है, साउनभरि सुनौलमा सबै आउनु है। मेरो भजनबाटै निम्तो।
ओके गुरु, अब अन्तिममा आम श्रद्धालु भक्तजनहरूलाई कसरी निमन्त्रणा दिनुहुन्छ?
अब सम्पूर्ण सज्जन वृन्द महानुभावहरू, धर्म मान्ने व्यक्तिहरू, यदि तपाईँहरूले सनातन धर्म ओमकार परिवारभित्र रहेर टीका लगाएर धर्म मान्नुहुन्छ भने यसपालि साँच्चै मैले तपाईँहरूलाई चाहिँ मैले सुनौलमा आग्रह गर्न चाहेँ, सुनौलमा तपाईँहरूलाई निमन्त्रणा गर्न चाहेँ। सुनौलमा साँच्चै निस्वार्थ भावनाले यसपालिको धर्मको काम हुँदैछ। हामीले यति कम खर्चमा हामीले भक्तहरूले दिएको पैसालाई जोगाएर, दिएको दानलाई जोगाएर हामीले मेन फोकस भनेको उद्देश्यलाई राखेका छौँ। हामीले श्रावणको 1 गतेदेखि जीवन्त र जीवनकालसम्म जसरी पशुपतिनाथमा आरती बल्छ। दैनिक रूपमा साँझमा सन्ध्याकालीन आरती हुन्छ। त्यो आरतीको स्थापना हामीले सुनवलमा गर्दैछौँ। त्यो आरतीको स्थापना साउनको 1 गतेदेखि हामीले यो संसार छोडे तापनि, यो संसारमा जो जन्मिए तापनि त्यो आरती सदाबार देख्न पाइनेछ। त्यही आरतीको स्थापना गर्दैछौँ। त्यही उद्देश्यका साथमा हामी लागिरहेका छौँ। सम्पूर्ण मिडिया हेर्नुहुने साथीभाइ, दाजुभाइ, आमा बुवा जहाँबाट भए पनि खाने बस्ने चिन्ता लिनु पर्दैन, आएपछि व्यवस्था हामीले गर्छौँ। यो विषयमा चिन्ता नगरिकन जहाँबाट भए पनि जे सकिन्छ हामीले यसपालि धन मात्र तपाईँहरूलाई भन्न खोजेको होइन, मन लिएर, पवित्र मन लिएर त्यो कार्यमा आउनुहोला। त्यो मनलाई हामीले स्वागत गर्न पाइयोस्। सम्पूर्ण सज्जनवृन्द भक्तहरूलाई चाहिँ हार्दिक निमन्त्रणा। ओमकारेश्वर राष्ट्र कल्याण विश्व शान्ति श्रावणी महामहोत्सव साउनको 1 गतेदेखि 31 गतेसम्म हामीले यति लागेका छौँ। सुनौल नगरपालिकाका भक्तहरू यति लाग्नु भएको छ, 13वटा वडा छन् सुनौल नगरपालिकाभित्र, तर यति लाग्नु भएको छ, यति लाग्नु भएको छ। बत्ती काट्ने हजुरको चाहिँ टपरी खुट्ने हजुरको चाहिँ नगरपालिकाबाट त्यस्तै सहयोगदेखि लिएर हरेक क्षेत्रका व्यक्तिहरूबाट त्यस्तै सहयोग, बुद्धिजीवीबाट त्यस्तै सहयोग, भनेपछि हरेक क्षेत्रबाट सहयोग हामीले पाइरहेका छौँ। ग्रेस इन्टरनेसनल भन्ने एउटा संस्था छ, उसले हामीलाई पोस्टरहरू दिइरहेको छ। कान्तिपुर होलिडेज ट्राभल देखिरहनु भएको छ, उहाँले चाहिँ हामीलाई कार्यक्रमको लागि भण्डाराको विषय खर्च दिइरहनु भएको छ। भनेपछि यो अहिले हामीलाई धेरै ठाउँबाट सौजन्य आइरहेको छ। हामीले कम खर्च गरेर धर्म के हो, पुर्खौला अहिले तपाईँहरूले पनि देखिरहनु भएको छ, तपाईँहरू पनि हरेक ठाउँमा जानु भएको छ। धर्मलाई विकृतिको रूपमा अहिले समाजमा देखिरहेका छौँ। धर्म एउटा व्यापार भयो भन्ने कुराहरू तपाईँले सुनिरहेकै कुरा हो। त्यो चिजलाई नकार्न, त्यो चिजलाई चिर्नको लागि हाम्रो टिम उपस्थित भएको। यसपालि श्रावण 31 गतेसम्म यो चिजलाई चिरेर हाम्रो टिम फेरि पनि मिडियामा उपस्थित हुन्छ। यति भन्दै सबैलाई निमन्त्रणा गर्न चाहन्छु। जय शम्भु, राधे राधे।
राधे राधे।